नै अहिले बालेन शाह त A1 यो कसो बाबुको तागत थियो कि बाबुराम भट्टराईले त्यो बाटो ठुलो बनायो कि बालेन शाहले नै यो गर्न सक्यो, अरू कसैले सकेन।
यति बेला फेरि प्रहरीको तालिम केन्द्र अगाडि महानगरपालिकाले यो बाटो खाली गराउने काम गरिरहेको छ।
फराकिलो हुनुपर्छ नि, यहाँ कति एक्सिडेन्ट परिसक्यो, तपाईँको यो सानो बाटो भएरै हो।
अहिले त धेरै सुविधा नि भए, राम्रो भएको छ नि।
व्हिलचेयर भनेको यसै पनि उनीहरू सबै कुरामा ब्याकवर्ड छन् भनेदेखि उनीहरूलाई बाटो पनि नदिने।
अपाङ्ग मैत्री हुनु पर्यो, त्यसको लागि हो।
ठिक हो, यो नगरपालिका जुन काम गरेको चाहिँ राम्रो हो, एकदम बेस्ट हो।
मलाई चाहिँ राम्रै लाग्छ यो बालेन दाईको, एकदमै राम्रो हो यो चाहिँ।
यो चाहिँ महानगरले निरन्तर गरिरहेको छ।
धेरै राम्रो, तर वृद्ध र अपाङ्गलाई त कामै छैन। हेर्नु, छाताबाट हिँड्नु पऱ्यो, छातै छेर्दैन।
हजुर।
अनि यस्तो छ, के गर्नु, मै सक्दिनँ त्यो पेटीमा हिँड्न।
केटाकेटीलाई धेरै समस्या, तल सडकबाट हिँड्न बाध्य हुनुपर्ने थियो, दुर्घटना हुने सम्भावना थियो, त्यस कारणले पनि यो बढाउनु पर्यो।
यस्तो 10 जना चाहिन्छ यो देश एक 7 वर्षमा बन्छ, 7 वर्षमा स्विजरल्यान्ड बन्छ।
मलाई राम्रै लागेको छ, जसले जे भने नि। उहाँ आउनु भएर यति राम्रो गर्नुभएको भएर धेरै खुसी लागेको छ।
हजुर। वास्तवमै काठमाडौँ महानगरपालिकाभित्रका बाटोहरू अपाङ्गता मैत्री बनाउन यति बेला महानगरपालिकाले जोड बलले लागिरहेको छ। नमस्कार, म कृष्ण कटेल। यति बेलाको दृश्य पनि बालुवाटार नजिकैको हो, प्रहरी तालिम केन्द्र अगाडिको हो, जहाँ केही दिन अगाडि डोजर चलेको थियो भने यति बेला बालेन शाहले फेरि यहाँ कतिपय जनशक्ति प्रयोग गरेर महानगर प्रहरी बलको टिम खटाएर यो बाटोमा कमसेकम व्हिलचेयरसम्म हिँड्न सक्ने गरी, अपाङ्गता भएका व्यक्ति कमसेकम हिँड्न सक्ने गरी यो बाटो बनाउने काम गरिरहेका छन्, बढाउने काम गरिरहेका छन्।
कञ्चन कार्की, त्यो चाहिँ धेरै ठिक छ, किनभने हामी यही अब शिवपुरी स्कुल पढेको हो, हामी किताब किन्न यही बाटो जानु पनि धेरै डर लाग्थ्यो। अहिले त धेरै सुविधा नि भए, राम्रो भएको छ नि त। त्यो टाइममा त गल्लीमा हिँड्न धेरै डर लाग्थ्यो, त्यो टाइममा रेपहरू हुने त्यस्तो धेरै सम्भावना थियो। अहिले अलिक कम भएको छ, किनभने बत्ती छ, सिसी क्यामेरा राख्दा छ। अझै ठुलो फराकिलो बाटो हो भने मान्छे हिँड्न डराउँदैन नि त। यो सानो सानो गल्ली हो भने मान्छे हिँड्न डराउँछ, त्यस कारणले ठुलो बनाएको धेरै राम्रो लाग्छ। अरूलाई चाहिँ मन नपर्ला बालेन शाह होइन, म चाहिँ अब यहीँको बासिन्दा भएँ, प्लस हुन मान्छेले तिमीहरूको त केही गएको छैन, त्यही भएर मन परिहाल्छ नि भन्छन् नि, तर पनि त्यस्तो चाहिँ होइन।
मेरो रामचन्द्र अधिकारी, म स्थानीयवासी।
छाता कमसेकम एउटा छाता अडिनु पर्यो नि।
पऱ्यो नि, कोल्ट्याएर नि जानु सक्नु पऱ्यो नि।
कस्तो राम्रो कुरा। हजुर।
अनि त सबैले मिचिया छन् होइन, 2 इन्ची भन्ने नि छाडौँ भन्ने छैन मान्छेहरूलाई, उल्टा 4 इन्ची मिचेर बनाएको छन्।
हो,
यो त सफा गर्नु राम्रो कुरा
हो। अहिले त बनाउँदै आएको छन् उताबाट बालेन शाहहरूले।
A1।
अरूको तागत छैन, अरूको दम रहन्छ
छैन, छैन, कसैको पनि दम छैन।
किन नभएको होला त?
ती खाओवादी र माओवादी परे के सब हो।
हजुर,
खाओवादी र माओवादी परे।
मेरो बसन्त अधिकारी। हामीले व्यक्तिलाई भन्दा पनि देशलाई हेर्नुपर्छ होइन। देशलाई हेर्ने हो भने हामी पनि विभिन्न देशहरूमा गएर घुमेर हेर्दाखेरि फुटपाथहरू जहाँ पनि ठुलै हुन्छन् र त्यहाँ अपाङ्ग मैत्री हुन्छन्, तर हाम्रो देशमा मात्रै यस्तो छ जहाँ अलिकति पहुँच हुनेहरूले च्यापेर राख्ने र खुल्ला मन भएकोहरूले छोडेर जाने यस्तो ऊ छ। यो सबैले एकै सोच्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
एकदमै
किनभने अपाङ्ग मैत्री त हुनु पऱ्यो नि, कमसेकम व्हिलचेयर हुने मान्छेले सबैको गाडी पनि त हुन सक्दैन नि।
ठिक छ, त्यसो अहिलेको महानगरको काम।
एकदमै राम्रो छ यो काम, एकदमै राम्रो छ, एकदमै राम्रो छ।
केही सुझाव छ?
किन मेरो सुझाव त अझ के छ भने जसरी महानगरले एउटा केन्द्रबाट भनौँ न, म महानगरलाई केन्द्र भन्न चाहेँ, उसले आएर घर घर हेरिरहेछ नि, यसरी नै यहाँको स्थानीय त भनौँ अब यहाँको टोल विकास समिति यिनीहरूले हेरिदिएर कमसेकम यो पार्टले उहाँहरूले हेरिदिने हो भनेदेखि महानगरलाई अझ योभन्दा बढी सहज हुन्छ जस्तो लाग्छ मलाई, सजिलो हुन्छ।
ओहो, सजिलो हुन्छ एकदमै।
यहाँको टोल विकासले हेरिदिनु पऱ्यो, यो महानगरले आएर हेर्ने।
हस्, thank you sir.
हस्, thank you, thank you.
हस्, धन्यवाद सर। नमस्ते, शुभ नाम हजुर?
हजुर नमस्ते, मेरो श्रीराम खत्री।
ए, के भन्न चाहनुहुन्छ अहिले जुन महानगरको यो काम तरिकाहरू कता कता केही कमजोरी?
एकदमै राम्रो छ, एकदमै राम्रो छ यो काम गराइहरू।
हजुर,
अब हामी जो यहाँको यो व्यवसायी है, हामीलाई व्यवसाय गर्न पनि अब यो फुड पार्कहरूले पहिला नहुँदाखेरि हेर्नुहोस् न सानो थियो है, कतै कतै केही मान्छेहरू आउन ओर्न पनि अब जम्मै गर्नलाई एकदम असुविधा थियो।
हो, व्यवसायी हुनुहुन्छ। हजुर, हो।
अब अहिले चाहिँ सहज भइरहेछ।
ए हजुर, नमस्ते सर।
नमस्कार।
यो आज के को लागि होला सर फेरि भत्काउनु भयो यहाँ?
होइन, यो फुटपाथको अलि चोसो मेसो नमिले भएर त्यो ठ्याक्क जति चाहिने हो त्योलाई कायम गर्नलाई
हजुर हजुर। ए, अस्ति डोजरले हान्नुभयो, बाँकी भएको ठाउँमा आज?
यो ठेकदारले काम गर्न अप्ठ्यारो भएको गुनासो गरे हुनाले उहाँलाई हामीले निश्चित नक्सा दिनलाई हामी चाहिँ यो प्राविधिकहरू हुनुहुन्न, हामीले जे जसो गर भन्नुभएको छ त्यही अनुसार माथिको आदेशअनुसार हामीले यसो अलिअलि सच्याइदिन लाग्यो, मिलाउने।
हजुर हजुर हजुर। ए हो, हामीले सुनेअनुसार यो चाहिँ फुटपाथ चाहिँ कमसेकम एउटा व्हिलचेयरसम्म चाहिँ छिर्नुपर्छ जहाँसुकै भन्ने कुरा हो।
बास हो हो
हजुर, यो एरिया यहाँहरूले अस्ति जुन बालुवाटारदेखि क्लियर गर्नुभयो होइन, अब यहाँ तालिम केन्द्रसम्मै क्लियर गर्नुभयो त्यसो भए।
हो हो हो। अब यो माथि तालिम केन्द्र यो मेन चोकसम्म हामी यो अलिअलि गरेर यो क्लियर गरिदिन्छु।
हजुर,
मेरो नाम शेखर बुढाथोकी।
बिग मार्टको हुनुहुन्छ, सुरक्षा गार्ड।
हजुर, बिग मार्टको सेक्युरिटी गार्ड। हजुर।
ए, जे होस् यो चाहिँ बाटो अलिकति अपाङ्गता मैत्री हिँड्ने बनाउने भन्ने कुरा रहेछ।
होइन, यो त एकदम राम्रो हो। यहाँ तपाईँको हिँड्ने नै बाटो थिएन।
ए
तपाईँको यहाँ मान्छेको तपाईँ यहाँ कतिजना लडिसके, कतिजना ऊ भइसक्यो।
हो हो,
तपाईँ बनाउन त एकदम आवश्यकतै थियो यहाँ।
हिजो अस्ति बालेन शाहले डोजरै चलाए त्यहाँ होइन?
हजुर हजुर, त्यही त, यो काम गरेर त धेरै राम्रो हो होइन।
मान्छे हिँड्न नसक्ने अनि कहाँ हिँड्ने भन्दा पिच बाटो हिँड्ने।
पिच बाटो, अब यही बाटोबाट अब स्कुल यहीँ नजिक छ, बच्चाहरू यही अब तपाईँको रोडै भएर हिँड्नु परेको छ।
ओहो,
यस्तो अवस्थामा बाटो अलिकति भनौँ न फराकिलो पार्नु भनेको धेरै राम्रो हो।
रूपा कुँवर, म महेन्द्रनगरदेखि।
ए महेन्द्रनगरबाट।
हजुर,
कति भयो काठमाडौँ बस्नुभएको?
म अहिले 6 महिना जति भयो।
ए हो, बालेनको विषयमा सुन्नुभएको छ?
हजुर, सुनेको छु।
कस्तो सुन्नुभएको छ नि?
कसैको मुखदेखि नराम्रो नि सुनेको छु, राम्रो नि सुनेको छु, तर मलाई राम्रै लागेको छ जसले जे भने नि।
हो, सैसाब कर्णबहादुर थापा हुनुहुन्छ। सर, यो यतापट्टि घुम्तीमा के गर्ने यहाँ?
हजुर, कुन चाहिँ टर्निङमा?
यहाँ पनि अलिकति सानै छ जस्तो।
ए यसकोलाई हामीले यो बन्दैछ, उहाँले सार्छु भन्नुभएको छ, उता सार्नलाई त्यो निर्माणाधीन अवस्थामा छ त्यो घर।
ए हजुर, ए
उहाँले जस्ताले बार्नु भएको थियो, हामीले भनेपछि उहाँले जस्ता खोल्नुभयो, त्यो फलाम खोलेको छैन।
ए
अहिले हामी त्यहाँ पुगेर सोधपुछ गर्छौँ, त्यो पनि अब बढाउन पर्नेछ।
हजुर, हो। पक्कै पनि यो जुन भनेपछि अपाङ्गता मैत्री बन्दैछ, वारपार
अपाङ्ग मैत्री, बाल मैत्री हुन पर्यो, वृद्ध वृद्ध हिँड्ने हुन पर्यो।
वृद्ध वृद्धा जो
फेरि यो त स्कुल क्षेत्र, यहाँ धेरैवटा स्कुल छन्, स्कुलका बच्चाहरू हिँड्नलाई पनि असहज भएको थियो यस्तो सानोले।
हो त्यही त। भनेपछि महानगर प्रहरी कुनै हालतमा थाकेको छैन।
थाकेको छैन, थाक्न पनि भएन। हामी थाक्यौँ भने त सबै थाकिहाल्यो नि।
हो,
हामी यो सब नागरिकका प्यारा प्रहरी हुनपर्ने हो, प्यारा प्रहरी नै बनेका छौँ, नगरवासीका प्यारा प्रहरी, जतिखेर दुःख सुखमा पनि।
त्यहाँ बन्नुभएको छ। हो, कसो गर्दा कस्तो हुन्छ भिजन भएन त्यसो भए।
भएन, छैन कुनैमा पनि भिजन, एमालेमा पनि छैन, माओवादीमा पनि छैन, काङ्ग्रेसमा पनि छैन भिजन, कसै छैन भिजन।
हो हो,
अहिले सरकार छ भन्नुहुन्छ नि, सरकारै छैन।
हजुर, अनुभूति छैन जनतालाई।
किन चोरै कहाँ छ त? चोरै चोरले सरकार चलाइरहेछन्, अनि कहाँ छ सरकार?
हजुर, एकदमै यहाँ बुवा हुनुहुन्छ, हामीले देखिरहेका छौँ बालुवाटारवासी स्थानीयवासी बुवासँग हामीले कुराकानी गरिरहेका छौँ यो बिगमार्ट क्षेत्रमा। उहाँले एउटा वास्तवमै एउटा सानो तर सटिक कुरा गर्नुभयो कि एकजना कोही व्यक्ति छाता ओढेर हिँड्यो भने पनि त्यो फुटपाथमा अड्दैन, त्यो खालको अवस्था छ।
भनाइको तात्पर्य वृद्ध र चाहिँ अपाङ्ग मैत्री बाटो छैन।
हो
वृद्धलाई लौरो टेक्नुपर्छ, बेला छाता टेक्नुपर्छ होइन, छैन कि यो न उता छ न यता छ, कतै पनि छैन, कतै पनि छैन।
हो, ए हो हो, अब त्यही अनुसार बनाउँछु भनेर भटाभट बालेन शाहले भत्काए।
भत्काए, राम्रो गरे, राम्रो गरे, राम्रो गरे, एकदम राम्रो, जम्मै भत्काउनु पर्छ, मिचिया जम्मै भत्काउनु।
हजुर, दर्शकवृन्द, यो जुन बाटो छ यो फुटपाथ यतिसम्म पनि धेरै ठाउँमा छैन, एकदमै साँघुरो बाटोहरू पनि छ, तर कमसेकम एउटा व्हिलचेयर हिँड्न सकोस् भन्ने उद्देश्यले महानगरपालिकाले फराकिलो बनाउँदैछ।
मेरो नाम प्रज्वल खड्का।
ए हजुरको अफिस यतै हो?
हजुर
यो फुटपाथलाई चाहिँ व्यवस्थित गर्ने जुन महानगरपालिकाको योजना छ नि, त्यस अन्तर्गत कतिपयको घरै पर्यो होइन, यहाँ डोजर पनि चलाइरहेका छन्, के भन्नुहुन्छ नि?
हजुर हजुर। अब त्यसको लागि त अब यस्तो हुन्छ, अब डेभलपमेन्ट भनेकै होइन, अब डेभलपमेन्ट भइसकेपछि सबै ठाउँमा सबै कुरा पुग्ने गरी ठाउँमा अब जस्तै फुटपाथको रुल्स रेगुलेसन पोलिसी के छ, त्यो के को लागि बनाएको हो, जे कुरा पनि जे पोलिसी पनि हजुरको चाहिँ त्यसको केही न केही एउटा मिनिङ हुन्छ।
हजुर, ओहो,
त्यो कारणले गर्दाखेरि चाहिँ अब फुटपाथको जे जति डिस्टेन्सहरू जे जति मेन्टेन हुनुपर्ने थियो त्यो अनुसारले अब कतिको जान्छ कतिको जाँदैन, अब सबैजना मिलेर एकता भएर चाहिँ अब मिलेर अगाडि बढ्यौँ भने चाहिँ डेभलपमेन्ट चाँडै पनि हुन्छ र त्यसमा कसैले चित्त नदुखाउनु भएदेखि धेरै राम्रो।
हजुर हजुर
उहाँले गर्नुभएको अब कति वर्ष भयो यहीँनिर, अब म अफिस गरेर अफिसमा काम गरेको यहीँनिर, अब यस्तो डेभलपमेन्ट अब यही फुटपाथ पनि यति राम्रो भएको थिएन पहिला, भने अहिले भएको छ।
हजुर, हजुर।
उहाँले गर्नुभएको सबै राम्रो नै लाग्छ मलाई चाहिँ।
प्रहरीको तालिम केन्द्र अगाडि फेरि आज पनि महानगरपालिकाले यो ठाउँलाई खाली गराउँदैछ र एउटा कमसेकम व्हिलचेयर अर्थात् अपाङ्गता भएका व्यक्तिलाई सजिलै हिँड्ने गरी चाहिँ यो वारपार बाटो बनाउने काममा लागिरहेको छ। र हामीले विष्णु शर्मा दाहाल जो इन्सपेक्टर हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ, लगायत महानगर प्रहरी बलको टिम देखिरहेका छौँ।
यो भत्काएको राम्रै गर्यो, जस किनभने बाटो थिएन नि त यहाँ होइन।
हजुर, केटाकेटी हिँड्न नि समस्या रहेछ है विद्यार्थीहरू।
हजुर, एकदम छैन।
अस्ति प्रधानमन्त्रीको निवास अगाडि पनि डोजर चलाए होइन उहाँहरूले, अहिले आज यहाँ जुन एउटा बालेन शाहको यो इनिसिएसन कस्तो छ यो उहाँको काम?
हजुर हजुर, एकदम राम्रो छ, राम्रो छ। उसले जुन काम गरिरहेको छ नि त्यो एकदम सकारात्मक काम छ। यो जनताले चाहिन्छ यो, किनभने अब मान्छे जब हिँड्ने ठाउँै छैन हेर्नु त, यस्तो यो पर्खालबाट छैन, यो कति इन्ची पनि छैन नि, त्यो कारणले राम्रो हो एकदम यो।
कस्तो बनाउनु पर्छ तपाईँको केही सुझाव?
अब जस मान्छे हिँड्ने थियो 3-4 फिट बाटो चाहिँ हुनै पऱ्यो कि मान्छे हिँड्नलाई। जस्तै अब हाम्रो अब यसो हेरेर त चाबेल्स एरियाको पनि यस्तै जस्तो देखिन्छ बाटोहरू होइन।
त्यो पनि त्यस्तो खालको गौशालादेखि माथि चाबेलसम्म साँगुरो छ होइन।
चाबेलमा नि साँगुरो छ त्यसो भए।
त्यो एरिया पनि हेर्दाखेरि म चाहिँ त्यो बाटो पनि बनाउनु पर्छ होला जस्तो लाग्छ बालेनले, त्यो पनि ध्यान दियोस् जस्तो लाग्छ।
है। चाबेल कहाँनिर भन्नुहोस् त, हामी पुऱ्याइदिन्छौँ खबर।
यो गौशालाबाट साइडबाट यो चाबेलसम्म छ भने एकदम सानो छ त ठाउँ होइन, त्यो कारण हिँड्न पनि एकजना मान्छे आउँदा पनि तपाईँ यसो बाटो तलतिर झर्नुपर्ने अवस्था छ नि त होइन।
ए सानो छ है फुटपाथ। हो हो,
त्यस्तो बाटोहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
त्यता पनि ध्यान जाओस् त्यसो भए।
हजुर हजुर।
हो।
मेरो नयन भट्टराई, घर अर्घाखाँची।
ए
एकदम राम्रो काम हो सर। अब दुईजना सँगसँगै हिँड्न पनि मिल्दैन, अब यत्तिकै छाता ओढेर हिँड्यो भने छिर्न नमिल्ने अवस्था थियो।
हजुर हजुर
यो जे गर्यो राम्रो गरेर। अब कोही मान्छे यसो ठ्यास्स गरेर सडकमा गयो भने एक्सिडेन्ट हुने सम्भावना पनि धेरै छ।
हजुर।
जे गर्यो राम्रो गरेर महानगरले गर्दै जानुपर्छ।
अहिलेको मेयर बालेन शाहले के भन्छन् भने हामीले सुनेका छौँ नि, उनको भनाइ चाहिँ कमसेकम पैदल यात्रीको लागि मैत्री हुनु पर्यो ठाउँ होइन, कमसेकम पैदल यात्रामा त धेरै हिँड्छन् नि त, त्यो भएर त्यसलाई चाहिँ फोकस गरिरहेका छन्।
होइन, त्यो राम्रो उनले गर्नु नि, अब विकास गर्ने भनेर आयो मान्छे, अब इन्जिनियर जस्तो मान्छेलाई थाहा भइहाल्छ।
हजुर,
जे गर्नुभयो राम्रो गर्नुभयो, सबैले साथ दिनुपर्छ।
जनताहरूको साथ छ, सपोर्ट छ।
छ छ छ।
ल,
अझै यो नेताहरूले अब खुट्टा तान्ने मेसो गर्ने हो, तर सर्व जुन जनताले गर्ने हो नि त, जनताको साथ छ।
के सुझाव छ बालेन शाहलाई, तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो काम गर, राम्रो सपोर्ट छ होइन, मेरो आशीर्वाद लागोस्, म त जोगी है, मेरो त आशीर्वाद लागोस् है, राम्रो काम गरेर जाऊ, दामको आश नगर, दाम त अटोमेटिक हाम्रो पछि लगाएर आउँछ के।
हजुर हजुर, हो है,
हो, राम्रो काम गरेपछि तपाईँ राम्रो हुनुहुन्छ भने दाम त पछि लागेर आउँछ। हामी दामको पछाडि के अरे पछाडि लाग्ने होइन, दाम त हाम्रो पछाडि लाग्नुपर्छ।
हो। भनेपछि दामको आशा नगरिकन भ्रष्टाचार यही देशमा यसै गरी बिग्रियो नि होइन बुवा? जस्तो खानेहरू मात्रै भए भन्छन् नि, तपाईँलाई लाग्छ?
सबै ज्यादै भ्रष्टाचारी बाबु, जता जता जाऊ उतै भ्रष्टाचार। सरकार हेर सबै भ्रष्टाचारी छन्।
हो हो
अनि बिचका चाहिँ कर्मचारीहरू, हाम्रो कर्मचारी तन्त्र नामै भ्रष्ट छ, फेरि कामै हुँदैन।
हो।
म त भोगेँ मान्छे,
अहिले जुन काठमाडौँमा कुनै काङ्ग्रेस, एमाले, माओवादी, राजावादी कुनै पनि पार्टी बिनाको एकजना स्वतन्त्र व्यक्ति आएका छन् नि बालेन,
एकदम राम्रो। यस्तो 10 जना चाहिन्छ।
चाहिन्छ
बालेन जस्तो व्यक्ति, त्यस्तै बुद्धि र धारणा भएको मान्छे 10 जना भए पुग्छ, धेरै चाहिन्छ,
देश विकास हुन्छ।
देश विकास हुन्छ। किनभने यसै त उभिनु पऱ्यो नि त, उसको अर्डरले गर्यो नि त।
हो
10 जना भयो भने त यो तपाईँको अहिले पहिला त 75 जिल्ला, अहिले 78 जिल्ला होइन, 10 जनालाई त 77, 10 जनालाई 10 ठाउँमा खटाइदेऊ न, पुग्यो त है।
हो, 77 अहिले। हो,
सिडिओलाई हात लियो, सिडिओबाट काम लियो, दनादन सिडिओकै काम त नगर्नु हो किन भन्नु
काम गर्ने भटाभट, त्यही त नि, काम गर्न सक्नु पर्यो। कुनै पार्टीको आदेश होइन, कुनै नेताको आदेश होइन, सर्लक्क जनताको आदेश, जनताको माग अनुसारको अर्थात् सरकारमा भएका सम्बन्धित पदाधिकारीको आदेश अनुसार काम गर्नु पर्यो होइन र?
होइन। आदेश हस्, काम गर्नु पऱ्यो हो,
राम्रो काममा आदेश जसको नि मान्न पाइयो, रोक्ने छेक्ने कसैलाई जोगाउने काममा कसैको नहेर्ने, स्वस्फूर्त रूपमा।
पाइयो। अनि रोक्नु त मिल्दै मिलेन नि। अनि यो के अरे चाहिँ के भन्छ यो अहिले हाम्रो
लोकमान सिंह के अरे कुलमान घिसिङ
कुलमान घिसिङलाई पेले हेर्नुहोस् त, आमा प्राधिकरणलाई कस्तो छ पेल्या छ।
विद्युत प्राधिकरणका
किनभने त्यसरी पेल्न पाइँदैन, कसैलाई पनि पेल्न, बालेनलाई पनि त पेले नि, नपेले होइन नि, सकेन नि।
पेले। ओ
बालेनले त अदालतबाट जितेर आयो नि त, अनि किन पेल्ने हो?
हो
अनि के भन्छ, म त बिर्सिन्छु बाबु, यो अहिले किन 3 तहको सरकार छ नि त, अनि सङ्घीयता, अनि यसरी पेल्न थाल्यो भनेदेखि त त्यो सङ्घले मात्रै गर्ने हो नि, अरूले नगर्न नहुने हो र।
हो, सङ्घीयता। हो, त्यही त नि, सङ्घीयता कार्यान्वयन उही अनुसार हुनु पर्यो।
अनि उही अनुसार हुनु पऱ्यो।
ल, यता देख्न सक्नुहुन्छ अब कतिपय अवस्थामा घरबेटीहरू आफैले भत्काउने भनेको छ भन्ने हामीले सुनेका छौँ। अगाडि देखाउँदैछौँ तपाईँलाई, यहाँबाट साँगुरियो हेर्नुहोस्, सर्प फुले जस्तो, कतै पेटमा सर्पले केही चिजबिज खाए जस्तो र कतै चाहिँ यो मासिए जस्तो। अब यता गएपछि छैन, अब स्थानीयवासी आफैले अथवा यो जो घरबेटी हुनुहुन्छ उहाँले सार दिन्छु भन्दै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। यता गएपछि सर्पको पुछार जस्तो हेर्नुहोस् त, कतै फुलेको कतै सुकेको हो। यसलाई चाहिँ बालेन शाहले ठटाइरहेका छन्। अर्थात् अपाङ्गता मैत्री कमसेकम एकजना दुईजना व्यक्ति हिँड्न सक्ने गरी भए पनि यो बाटो चाहिँ बन्नुपर्छ भनेर यति बेला महानगरपालिका लागिरहेको छ। यहाँ व्यवसायी स्थानीयवासी
हजुर, म व्यवसायी हो, स्थानीयवासी चाहिँ होइन, तर यहाँ व्यवसाय गर्छु मैले।
हजुर। ए भनेपछि महानगरले दुःख दियो होला तपाईँहरूलाई यहाँ।
होइन, दुःख मान्दैन, म त खुसी छु, धेरै खुसी छु, यो कामप्रति धेरै खुसी छु सर।
हजुर हजुर, यो यतापट्टि किन बिग्रियो यसरी?
हजुर, यो त खास के थियो भने यो घर पहिलाकै संरचना थियो, अनि उहाँले यो बाटो बनाइसकेपछि यहाँ पानी जम्मा भयो, पानी जम्मा भएर हजुरले हेर्न सक्नुहुन्छ यो पानी यतातिर आएपछि त यो टाइलहरू राम्रोसँग बसेन, अनि उतातिर ड्रेनेज नभएको भएर त्यहाँको कमसेकम यो पुरानो संरचना भएको भएर घरबेटीले के गर्नुभयो भने वडामा गएर रिक्वेस्ट गर्नुभयो, अनि त्यहाँको पानी जानुपर्छ भनेर वडाले स्वीकृति दिएपछि यो डाउन भएको।
ए ए ए ए जे होस् अब यो बनाउँछ, ठेकेदारले बनाउनु पर्यो।
ठेकदारले बनाउनुहुन्छ यो।
मेरो नाम शान्ता कार्की।
कति वर्ष हुनुभयो नि?
खै वर्ष त थाहा नै भएन।
ए ओके, जे होस् हजुरहरू जस्तो आम व्यक्तिहरू सारा सबैजना हिँड्न सक्ने गरी बाटो बनाउँदैछन् नि यो महानगरले।
ठिक छ, बनाउनु पर्छ, बढाउनु पर्छ।
अह अरू थप कस्तो गरिदिनु भन्ने लाग्छ सहरमा टक्क हिँड्दाखेरि, बाटोमा हिँड्दा कस्तो बनाइदिउन् भन्ने लाग्छ?
त्यसमा के हो भन्दाखेरि हिँड्दाखेरि मान्छेलाई कसैलाई पनि बाधा नपरोस्, सबै कुरो हिँड्दाखेरि सजिलो होस्, हिँड्दाखेरि बाटो काट्दाखेरि सुविस्ता होस् सबैजनालाई, त्यो।
हो।
ए नराम्रो कस्तो सुन्नुभयो भन्नु त?
अब त्यो सागपात बेच्नेहरू हुन्छ नि त ठेलामा, तिनीहरूले नराम्रो सुनेको थियो, त्यसले भन्दाखेरि चाहिँ मलाई नि राम्रो चाहिँ लागेन है।
ओहो,
तिनीहरूले अब आफ्नो सोचेर भने होला, सबैको लागि सोचौँ भने चाहिँ राम्रै गर्नुभएको छ।
यो जुन अपाङ्गता मैत्री फुटपाथ बनाउन चाहिँ कतिपय मिचिएको घरहरूमा नि डोजर चलाउँदैछन् होइन, के भन्नुहुन्छ यो विषयमा?
हजुर। बाटो सबलाई चाहिएको होइन, अनि के ठिकै छ भनौँ, बाटो चाहिएको, बाटो बनाउनुमा त्यस्तो कसैले नराम्रो चाहिँ नभन्ने म सोच्छु म त।
ए ठिक छ, महेन्द्रनगरको हुनुहुँदो रहेछ होइन, धनगढीको मेयरको पनि चर्चा छ गोपी हमालको होइन, उहाँ पनि एउटा स्वतन्त्र व्यक्ति, कुनै पार्टीबाट आउनुभएको छैन, उहाँको पनि राम्रो छ भन्छन् नि।
हजुर छ। भन्छ खै म चाहिँ थाहा त छैन, त्यो आजभोलि बाटो चाहिँ राम्रो बनाएको छ अनि त्यो रोडहरूमा पुरै लाइट्सको व्यवस्था गरेको छ भनेर चाहिँ अस्ति भिडियोमा पनि देखाएको थिएँ देख्न त।
जहाँ चाहिँ यहाँको काठमाडौँवासी नागरिकहरू दुःख, त्यहाँ नगर प्रहरी
हो, त्यहाँ महानगर प्रहरी पुगेको छ अहिले।
पुगेको हुन्छ। दुःख आपद विपदमा समस्यामा नगर प्रहरी।
हो।